So we've been talking about the journey of Israel
हामी इजरायलको यात्राको बारेमा सुनिरहेका छौँ।
and how the journey of Israel represents our spiritual journey from salvation to maturity in Christ.
अनि इजरायलको यात्राले चाहिँ हाम्रो जीवनको आत्मिक जीवनको यात्रादेखि लिएर
सुरुवातदेखि लिएर
आत्मिक जीवनको सुरुवातदेखि लिएर
परिपक्वतासम्म, परिपक्वतासम्म कसरी बढ्दै जान्छ।
के अरे मेच्युरिटी है, आत्मिक जीवनको परिपक्वतातर्फ कसरी बढ्दै जान्छ भन्ने विषय हामीले सुनिरहेका छौँ।
And we're working through the 10 trials of the wilderness.
अनि मरुभूमिको 10वटा जाँचहरूको विषयमा पनि हामीले हेरिरहेका छौँ।
So tonight we come to trial number 9.
अनि जाँच होइन, प्रयास, हाँ?
प्रायः जाँच।
र आज चाहिँ हामी 9 है, 9 जाँचको विषयमा हामी हेर्नेछौँ।
And this trial has to do with criticism
अनि यो जाँच चाहिँ आलोचनाको विषयमा हामी हेर्छौँ।
from Numbers chapter 12.
गन्ती 12 अध्यायबाट।
I'd like to start from the book of Numbers chapter 12 and verse 1.
म गन्ती 12 अध्यायको 1 पददेखि सुरु गर्न चाहन्छु।
And anyone can read that.
हुन्छ, तपाईँहरू कसैले पनि पढ्न सक्नुहुन्छ।
Numbers.
मोशाकी कुशी स्वास्नीको कारणले मरियम र हारून मोशाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी स्वास्नी ल्याएका थिए।
You see, Moses had a brother Aaron and a sister Miriam.
मोशाको चाहिँ भाइ हारून र मरियम। मलाई यसको कथा विशेष थाहा छैन कि यो इजरायलको यात्राको बारेमा। तिमीले 9 8सम्म गऱ्यौ होइन, 9 पनि आफै गर न बरु। मलाई विशेष यो थाहा भएन क्या। अब यो चाहिँ एउटा कथा छ होइन, यात्रा छ, मलाई खासै थाहा भएन यो यात्राको विषयमा।
जाऊ न।
So we were just saying that Moses had a brother Aaron and a sister Miriam.
मोशाको चाहिँ मरियम, मेरी के भन्छ, मिरियम भन्छ। मिरियम र हारून चाहिँ मोशाका दिदी र दाजु थिए।
And they also had leadership positions in the people of Israel.
र उनीहरू मोशा सँगसँगै उनीहरू पनि नेतृत्वमा थिए। उनीहरूको पनि नेतृत्व भनौँ इजरायलीहरूलाई नेतृत्व गर्ने व्यक्तिहरू थिए।
And this time they started to complain about Moses' wife.
तर यो बेला चाहिँ यिनीहरूले मोशाको पत्नीको विरुद्धमा मोशालाई विरोध गर्न लागे।
So let's study a little bit about who was Moses' wife.
ल अब हामी हेरौँ मोशाको स्वास्नी चाहिँ को थियो।
We're going to go over to the book of Exodus chapter 2, verses 15 to 22.
हामी प्रस्थानको किताब 2 अध्यायको 15 देखि 22सम्म हामी हेर्नेछौँ। प्रस्थानको किताब 2 अध्यायको 15 देखि 22सम्म मैले पढेँ ल। फारोलाई यो कुरा थाहा भयो र उनले मोशालाई मार्ने विचार गरे। तब मोशा फारोदेखि भागेर मिदियान देशमा गए र त्यहाँ एउटा कुवानेर बसे। मिदियानका पुजारीका 7जना छोरीहरू थिए। तिनीहरू त्यहाँ पानी भर्नलाई आए र आफ्ना बुबाका भेडा बाख्रालाई पानी खुवाउन डुँड भर्न लागे। यसै बीचमा गोठालाहरू आएर तिनीहरूलाई धपाउन लागे। तर मोशा उठेर तिनीहरूलाई सहायता गरेर तिनीहरूका भेडा बाख्राहरूलाई पानी खान दिए। जब तिनीहरू आफ्ना बाबु रुएल कहाँ आए तब उनले सोधे, तिमीहरू कसरी आज यति चाँडै आयो? तिनीहरूले भने, एउटा मिश्रीले हामीलाई गोठालाहरूका हातबाट छुटाए, त्यसबाहेक तिनले हाम्रा निम्ति पानी तानेर भेडा बाख्राहरूलाई पनि पानी खान दिए। तब उनले आफ्ना छोरीहरूलाई भने, तिमी कहाँ छन्? किन तिमीहरूले ती मानिसलाई छोडेर आयो? जाओ र हामीसित खाना खानलाई बोलाएर ल्याऊ। तब मोशा ती मानिसहरूसित बस्न राजी भए। उनले आफ्नी छोरी सिपोरा चाहिँ मोशालाई विवाहमा दिए।
From this passage, we learned that Moses had gone to the country of Midian.
हामीले यो खण्डबाट सिक्यौँ कि मोशा चाहिँ मिद्यान भन्ने एउटा देशमा पुगेका थिए
And there he married a woman named Zipporah.
र उसले त्यहाँनिर सिपोरा नाम गरेको एउटा स्त्रीलाई विवाह गरे
She was the daughter of a man named Reuel.
र ऊ चाहिँ रेहु
Reuel, verse 18.
तब बाबु रुएलको चाहिँ छोरी थिए है।
And they had one son. Moses and his wife Zipporah had a son named Gershom.
र मोशा र सिफोराको एउटा छोरा थियो, त्यो छोराको नाम चाहिँ गोसन थियो।
We won't read for time's sake, but if you look in the other passage, Exodus 18, verses 1 to 4, we won't read that one, but in Exodus 18, 1 to 4,
हामी यो हेर्ने छैनौँ, यो 18:1-4 सम्म।
we find out that they had a second son. His name was Eliezer.
अनि त्यहाँ चाहिँ मोशाको अर्को एउटा छोरा पनि छ, त्यसको नाम चाहिँ एलिएजर हो।
And that sometimes Moses' father-in-law was named Jethro.
अनि काहीँ काहीँ यहाँनिर बाइबल भन्छ मोशाको ससुराको नाम चाहिँ जित्रो पनि थियो।
But Jethro and Reuel were the same man.
तर यो जित्रो र रुएल चाहिँ एउटै मान्छे हो, एउटै मान्छेको दुईटा नाम।
So this we know about Moses' wife.
अब ल हामी मोशाको स्वास्नीको विषयमा हामी सिकौँ।
Then we come to Numbers chapter 12 and verse 1.
अनि त्यहाँबाट हामी फेरि गन्ती 12:1 अध्यायदेखि हामी हेर्नेछौँ।
And it says that he married an Ethiopian woman.
अनि यहाँ बाइबलले भन्छ उनले चाहिँ एउटा इथियोपियाको स्त्रीलाई विवाह गरेका थिए।
We don't know exactly if that's Zipporah or that's someone else.
हामीलाई त्यो ठ्याक्कै थाहा छैन त्यो सेपोरा यो सिपोरा हो या अर्कै हो।
In the ancient time, Ethiopia could mean anywhere from Africa to India.
पहिलाको समयमा इथियोपिया चाहिँ भन्दा इथियोपिया भन्नाले from Africa to India, त्यो इथियोपिया चाहिँ अफ्रिकादेखि लिएर इन्डियासम्मको त्यो भागमा कहीँ त्यही भागहरूमा पर्थ्यो, तर कहाँ हो त्यो ठ्याक्कै थाहा छैन।
Yeah, somewhere in that region. Not just the small area of the country of Ethiopia we have today.
यो अहिले हालमा भएको त्यो सानो इथियोपिया होइन।
In any case, it's not important for us whether this was his first wife or second wife.
र यो जान्न हामीलाई आवश्यक छैन कि त्यो मोशाको पहिलो स्वास्नी चाहिँ या दोस्रो थियो।
The reason that Aaron and Miriam were upset is because she was not from Israel.
तर कारण चाहिँ यो थियो, मोशाको विरुद्धमा मिरियम र हारुन गनगनाको कारण चाहिँ ऊ चाहिँ इजरायलीबाट चाहिँ थिएनन्,
She was not from God's chosen people.
किनभने ती चाहिँ सेपोरा चाहिँ परमेश्वरले चुनेका मानिसहरूबाट थिएनन्,
But she was a descendant of Abraham.
तर तिनी पनि अब्राहमकै वंशकी थिइन्।
We can read this in Genesis chapter 25.
यो हामी उत्पत्ति 25 अध्यायदेखि पढ्न सक्छौँ।
Genesis 25, verses 1 to 6.
25 अध्याय 1 to 6 उत्पत्ति
हुन्छ।
This is about Abraham after his wife Sarah died.
पढ्दै पढ्दै
अब्रामले अर्की एउटी स्वास्नी विवाह गरे। तिनको नाउँ कतुरा थियो। तिनले उनीबाट जिर्मान, योक्सान, मदान, मिधान, यिशबाक र सुहलाई जन्माइन्। योक्सानले सबा र ददानलाई जन्माए। ददानका अस्सुरीमा लतुसिम र लौमिम भन्ने छोराहरू भए।
6सम्म।
मिधानका छोराहरू चाहिँ एपा, एपेर, अनोक, अबिदा र एल्दा थिए। यी सबै कतुराका सन्तान हुन्। अब्रामले आफूसँग भएका सबै थोक इसहाकलाई नै दिए, तर उनका भित्रिनीपट्टिका छोराहरूलाई तिनले
उपहार
उपहारहरू दिए र आफू जीवित छँदै आफ्नो छोरा इसहाकबाट छुट्याएर तिनीहरूलाई पूर्व देशका पूर्वतिर पठाइदिए।
पूर्व देशतिर पठाइदिए।
Thank you.
What a difficult, difficult reading of all those names.
पढ्नु त्यो नाम पढ्न अलिक गाह्रो हो।
But we see here that one of the sons of Keturah and Abraham was Midian.
हामीले यहाँनिर हेऱ्यौँ कतुराको एउटा छोराको नाम चाहिँ मिदियान थियो।
Not from Isaac, not from Ishmael, but from Abraham's other children.
त यो इसाकबाट पनि होइन, यो इस्माइलबाट पनि होइन, तर यो चाहिँ अर्कै मिदियानकोबाट है, कतुरा।
And Abraham sent those children of Keturah east from the land of Israel,
अनि यो कतुराको छोराछोरीहरूलाई चाहिँ अब्राहमले चाहिँ पूर्वपट्टि बस्न लाए अथवा पूर्वपट्टि बस्नलाई दिए।
into the land of Midian, which was by Mount Sinai.
अनि यो मिदियान, यो कतुराको सन्तान चाहिँ मिदियानको देशतिर गएर बस्न, मिदियान चाहिँ जो चाहिँ माउन्ट सिनै पर्वतको छेउमै थियो।
And if you remember, some months ago, we said that although traditionally Mount Sinai is in the Sinai Peninsula, actually it's probably in Saudi Arabia,
हामीहरूले हिजो अस्ति हेर्दै थियौँ, यो माउन्ट सिनै चाहिँ मान्छेहरूले यो यहाँ छ होला त्यहाँ छ होला भने धेरै अड्कल काटेको छन्, तर यो चाहिँ बाइबलले भनेअनुसार यो चाहिँ मिदियानको ठाउँमा अथवा अहिले साउदी अरबको छेउमा छ।
in the land east of Israel.
यो इजरायलको पूर्वपट्टि पर्छ।
So that's what we know about Moses' wives.
यति नै हामी जान्दछौँ मोसाको स्वास्नीको विषयमा।
So at that time, Aaron and Miriam, they were upset.
तर त्यो समयमा मिरियम र हारुन चाहिँ मोसाको विरुद्धमा गनगनाउन लागे।
They start to complain about their leader, Moses.
उनीहरूले मोसाको विरुद्धमा गनगनाउन लागे। मोसा नेतृत्व गर्ने अब leader.
And when we go to verse 2 of Numbers chapter 12, we see they were complaining more.
अनि हुन्छ हामी दोस्रो पनि हेर्छौँ, 12को 1 पद अनि 2 पद पनि, 2 पद पढिदिउँ। कसैले भेटायो भने मैले त भेटिनँ।
तब तिनीहरूले भने, के परमप्रभु केवल मोशासँग मात्र कुरा गर्नुभएको छ र? के उहाँले तिमीसित पनि कुरा गर्नुभएको छैन र? औ परमप्रभुले यो कुरा सुन्नुभयो।
They said, look, Moses is the leader, but God uses us too. We're important.
यहाँनिर यिनीहरूले भन्दैछन्, उनीहरूले भन्छन्, तिनीहरूले भने के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? यसरी भन्छ।
You see, in the end of verse 2, it says, and God heard it.
अनि त्यहाँबाट अन्तिम पदले भन्छ, अनि परमप्रभुले यो कुरा सुन्नुभयो।
They were complaining about God's leader.
अनि यहाँ चाहिँ यिनीहरूले परमेश्वरको नेतृत्व, परमेश्वरले जसलाई नेतृत्वको लागि छान्नु भएको थियो त्यो व्यक्तिको लागि यिनीहरूले चाहिँ विरोध गरिरहेका थिए।
That was the ninth trial of the wilderness.
यो चाहिँ इजरायलीहरूको 9 जाँच थियो।
Complaining about God's leader.
नौ जाँच चाहिँ भनेको परमेश्वरले चुनेका अथवा परमेश्वरले नियुक्त गरेका नेतृत्वहरूको अथवा अगुवाहरूको विरुद्धमा जानु।
And God puts people in certain positions according to his will.
अनि परमेश्वरले उहाँको इच्छा अनुसार मानिसहरूलाई उनीहरूको आफ्नै आफ्नै तहमा राखिदिनुहुन्छ।
And when we complain about God's leaders, even in our house, even in our heart, God hears us.
यदि हामीहरूले आफ्नै घरभित्र पनि परमेश्वरद्वारा चुनिएको नेतृत्व गर्ने व्यक्तिहरूलाई घरभित्रै पनि कतिचोटि हामी विरोध गरिरहेका हुन्छौँ, कतिचोटि हामीहरूले एवं मण्डलीमा पनि विरोध गरिरहेका हुन्छौँ, तर वचनले भन्छ परमेश्वरले यो कुरो सुन्नुहुन्छ।
We can see this in the book of Ecclesiastes, chapter 10, verse 20.
हामी उपदेशक च्याप्टर 10 भर्स 20, उपदेशक 10 अध्यायको 20 पदलाई हेर्दछौँ।
Yeah.
उपदेशक 10 अध्यायको 20 पद कसैले भेट्यो पढिदिनुहोस् है, म त खोज्दैछु।
आफ्नो सोचाइमा पनि राजाको निन्दा नगर अथवा धनीलाई आफ्नो कोठामा नसराप, किनकि आकाशको पंक्षीले तिम्रो कुरा लैजाला र उडिरहेको चराले तिमीले भनेको कुरा बताइदेला।
Even in your thoughts, do not curse the king.
तिम्रो आफ्नो सोचाइ विचारमा पनि राजालाई नसराप,
Because a little bird may carry your voice.
किनकि सानो चराले पनि तिम्रो आवाजलाई लिएर जाला।
In the end, it says, or some winged creature may tell the matter. The winged creature.
अनि पखेटा अनि कता हो? र उडिरहेको चराले तिमीले भनेको कुरा बताइदेला।
You know, it may be a spiritual creature, it may be a physical creature, but even your thoughts, don't curse the king, don't curse God's leader.
यो हुनसक्छ आत्मिक जन्तु होस् या शारीरिक जन्तु होस्, तर तपाईँ अनि हाम्रो सोचाइ विचारले पनि राजालाई नसरापौँ, किनभने त्यो कुरो चाहिँ सुनिन्छ।
So I want to talk to you about leaders tonight.
आज म तपाईँहरूलाई अगुवाको विषयमा केही कुरो बताउन चाहन्छु।
We're going to go to the book of Romans chapter 13.
हामी रोमी 13 अध्यायलाई हेर्नेछौँ,
Because God appoints leaders according to his choice.
किनभने परमेश्वरले उहाँको आफ्नै इच्छा अनुसार अगुवाहरूलाई नियुक्त गर्नुहुन्छ। रोमी 13 अध्याय
Verses 1 through 7.
13 अध्याय 1 देखि 7 सम्म।
हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकारहरू बाहेक अरू कुनै अधिकारहरू हुँदैन। जुन प्रशासकहरू छन् ती परमप्रभुबाटै नियुक्त भएका छन्। यसकारण प्रशासकहरू विरुद्ध खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरुद्ध गर्छ र जसले विरुद्ध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछ। किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमीहरू प्रशासकको डरमा रहन चाहँदैनौ? यसो भए असल काम गर र तिमीलाई तिनबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थमा भिर्दैनन्।
7 सम्म। 7।
खराब काम गर्नेमाथि परमप्रभु परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरको सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बाँच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनको अधिकारमा रहनुपर्छ। यसै कारण पनि तिमी कर तिर्दैछौ, किनभने प्रशासकहरू यसै कामको निम्ति निरन्तरता लागिरहेका परमेश्वरको सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर।
यति नै।
There is no authority except it comes from God.
परमेश्वर बाहेक अरू कुनै अधिकारहरू छैन।
And God has instituted positions of authority. God has instituted or started positions of authority.
अनि परमेश्वरले नै यो प्रशासनको सबै भागहरू परमेश्वरले नै राखिदिनु भयो।
It doesn't matter if it's the mayor of your city,
यो तपाईँको एउटा सहरको मेयर भन्छ, यो मेयरहरू मलाई पनि थाहा छैन, त्यो मेयरै हजुर, मेयरै
the governor of your state, the governor of your state,
तपाईँको ठाउँको गभर्नर नै होला,
the president of your country,
तपाईँको देशको प्रेसिडेन्ट नै होला,
a police officer,
एउटा पुलिस अफिसर,
a church leader,
एउटा चर्चको नेतृत्व गर्ने व्यक्ति,
like your pastor.
तपाईँको pastor.
God instituted that position of authority.
परमेश्वरले नै यो प्रशासकहरूलाई परमेश्वरले नै राख्नुभयो।
And he has chosen that person according to his choice.
अनि यो चाहिँ परमेश्वरले उहाँको आफ्नै इच्छा अनुसार उहाँले चुन्नुभयो।
You know, no leader is perfect.
हामीलाई थाहा छ कुनै पनि लिडर्सहरू सिद्ध छैन।
We can see this in the story of Saul and David.
हामी यो कुरोहरू राजा साउल र दाउद राजाको कथामा हामी यो कुरोहरूलाई देख्न सक्छौँ।
In the book of 1 Samuel, chapter 24,
पहिलो सामुएल 24 अध्याय
verses 1 to 7.
जब साउल पलिस्तीनीहरूलाई खेदेर फर्के। तब दाउद एनगदी मरुभूमिमा छन् भनी उनले थाहा पाए। यसकारण उनको जम्मै इजरायलबाट चुनिएका 3000 मानिस ल्याएर दाउद र तिनका मानिसहरूलाई खोज्न गोरल पहराको नजिकै हिँडे। त्यहाँ बाटोको छेउमा केही भेडा गोठहरू थिए। छेउमा एउटा गुफा थियो। त्यसैको पल्लो कुनामा दाउद र तिनका मानिसहरू लुकेर बसेका थिए। साउल त्यस गुफामा आएर दिशा बस्नलाई भित्र पसे। दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जस बारेमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको भयो कि उहाँ हजुरको शत्रुलाई हजुरको हातबाट सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउदले बिस्तारै गएर साउलको खास्टोको एक छेउ काटे, तर तिनले उनको खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्नो मानिसहरूलाई भने, मैले आफ्नो मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका आशिषित जन हुनुहुन्छ। यसैले दाउदले आफ्नो मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे।
David had been chased by Saul
साउलले चाहिँ दाउदलाई खेदाएका थिए।
for no reason.
त्यहाँ कारण थिएन,
But Saul was jealous of David.
तर कारण चाहिँ यही थियो कि साउल राजा चाहिँ दाउद राजादेखि डाही भएका थिए।
Saul knew that David had been anointed as the next king.
किनभने साउल राजाले यो जानेको थिए कि साउलको पछि चाहिँ दाउद राजा चाहिँ राजा अभिषेक भएको छ भनेर यो कुरो थाहा थियो।
But Saul was king.
तर त्यो बेला पनि साउलै राजा थियो।
So he said, the only way for my family to be the next king is I have to kill David.
अनि त्यसै कारणले उसले यसरी सोच्थ्यो कि अब मैले दाउदलाई मारे भने चाहिँ मै राजा हुन्छु भन्ने चाहिँ उसको विचार थियो।
And while Saul was chasing David,
र यसरी जब साउल राजाले दाउदलाई खेदिरहेका थिए,
David was hiding with his men in the back of a cave.
अनि यस समयमा चाहिँ दाउद चाहिँ उसको मानिसहरूसँग एउटा ओडारभित्र, एउटा गुफाभित्र लुकिरहेका थिए।
And Saul came into that cave.
अनि साउल राजा पनि त्यही ओडारमा आइपुग्छ।
And David's men, they said, look, this is your chance.
अनि त्यतिखेर दाउदका मानिसहरूले भने, ओए हेर, मौका चाहिँ यही हो है भनेर भने।
Saul has been chasing you for no reason. Just kill him.
अनि त्यहाँबाट दाउदका मानिसहरूले भने, कुनै कारणै बिना त्यो साउलले तँलाई खेदिरहेको छ, अब गएर सिद्ध्याइदिए भनेर भन्थ्यो।
And it says that David went in the darkness of the cave and he cut off the corner of Saul's robe.
र गुफाको अँध्यारोबाट भएर दाउद गयो र दाउदले चाहिँ साउलको उसको वस्त्रको छेउलाई काटिदियो, कुना काटिदियो।
And in verse 5, it says, after David did that, his heart was stricken for doing that.
अनि यो पाँचौं पदले यसरी भन्छ कि दाउदले साउलको लबेता काटेको कारणले गर्दा दाउदलाई उसको आफ्नै विवेकले उसलाई सतायो।
David said, even though Saul is a wicked man, God forbid that I should hurt the Lord's anointed leader.
यदि साउल खराबै मान्छे भए तापनि, अनि दाउदले आएर भन्छ, यदि साउल खराबै मान्छे भए तापनि म परमेश्वरको अभिषिक्त जनमाथि चाहिँ हात उठाउँदिनँ भनेर दाउदले भन्यो।
Because David realized, he recognized that God had put Saul in that position.
किनभने दाउदले जाने कि परमेश्वरले साउललाई त्यो राजाको पोजिसनमा चाहिँ परमेश्वरले नै साउललाई राख्नु भएको हो भन्ने कुरो दाउदले जाने।
And David trusted God to deal with Saul.
अनि यहाँ हामी देख्छौँ कि साउलसँग प्रतिवाद गर्नेको कुरोमा पनि दाउदले परमेश्वरमा भरोसा राखेको थियो।
For time's sake, let's just read verses 12 and 13.
हामी 12 र 13 पढौँ, 24।
Yeah, chapter 24.
ल मैले पढिदिएँ ल। परमप्रभुले हाम्रा बीचमा न्याय गरिदिउन्, उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिल्यै उठाउने छैन। उहिलेको आहा नै छ, खराबीले खराबी जन्माउँछ, यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिल्यै उठाउने छैन।
David said, God judge you, Saul, but I will not raise my hand against you.
यहाँनिर दाउदले साउललाई भन्दैछ, परमेश्वरले नै हाम्रो बीचमा जाँच गरून् साउल, तर म चाहिँ तिमी विरुद्ध हात उठाउँदिनँ भनेर चाहिँ दाउदले साउललाई भने।
But that was not the attitude of Aaron and Miriam against Moses.
तर यो खालको प्रवृत्ति चाहिँ यता मोसासँग उसको दिदी र दाजु हारून र मिरियमको थिएन।
But they rose up against him.
तर मोसाको विरुद्धमा तिनीहरू चाहिँ मोसाको विरुद्धमा उठे।
And we're going to go back now to the book of Numbers, chapter 12,
अब हामी गन्ती 12 अध्यायमा जानेछौँ।
verses 3 through 8.
हामी 3 देखि 8 सम्म पढ्नेछौँ। 12 अध्यायको 3 देखि 8 सम्म।
मोसा चाहिँ पृथ्वीभरिका सबैभन्दा विनम्र व्यक्ति थिए। परमप्रभुले तुरुन्तै मोसा, हारून र मिरियामलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खामोमा आई भेट हुने पालको ढोकामा उभिएर हारून र मिरियामलाई बोलाउनुभयो। जब ती दुवै अघि आए, तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुले कुनै अगमवक्ता छ, तब जब फेरि पढ्छु, तब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शन आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरो दास मोसासित म त त्यसो गर्दिन। त्यो त मेरो सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन, तर
आम्ने सामने।
आम्ने सामने प्रष्टसँग बात गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। त्यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन?
Through 8, yeah. Thank you. You see, in verse 2, Aaron and Miriam had said, look, God uses us in ministry too.
यहाँनिर हामी देख्छौँ यो दुई पदमा हारून र मिरियमले मोसालाई भनेका छन्, परमेश्वरले हामीलाई पनि सेवाकाईमा चलाउनु भएको छ भनेर उनीहरूले भने।
Moses was God's spiritual leader over them, but they were challenging his position.
मोसा चाहिँ उनीहरूमाथि पनि आत्मिक अगुवाई गर्ने अगुवा थियो, तर तिनीहरूले चाहिँ मोसाको विरुद्धमा गए
And God brought them all together.
र परमेश्वरले तिनीहरू सबैलाई नै ल्याउनु भयो।
And God said, look, if I am going to speak to my prophet, I will speak to him in vision or in dreams.
अनि उहाँले भन्नुभयो, यदि मैले एउटा अगमवक्ता छानेर यदि म त्यो अगमवक्तासँग बोल्न गयो भने म त्यससँग दर्शनमा या सपनामा म त्योसँग बोल्छु,
But you don't understand.
तर तिमीहरूले त्यो बुझ्दैनौ।
Moses is so close with me that I speak to him face to face.
मोसा चाहिँ मसँग यति नजिक छ कि म त्योसँग दर्शनमा होइन सपनामा होइन, तर म त्योसँग आम्ने सामने बात गर्छु भनेर भन्नुभयो।
Many times in different churches, I have seen someone challenge the pastor of that church.
मैले धेरैचोटि मण्डलीमा देखेँ कि मण्डलीका आफ्नै मानिसहरूले पास्टरको विरुद्धमा गइरहेका हुन्छन्,
But those people don't realize that God has given a different level of revelation to his leader.
तर त्यो मानिसहरूले यो बुझ्दैनन् कि परमेश्वरले त्यो दासहरूलाई है उहाँले नेतृत्व गर्ने दासहरूलाई चाहिँ उनीहरूलाई उनीहरूको तह अनुसारले परमेश्वरले उनीहरूलाई प्रकाश दिनुहुन्छ।
Remember, we don't respect them because who they are, but because of the position God put them in. We don't respect God's leader because of who they are, but because God made them to be the leader.
हामी परमेश्वरका दासहरूलाई, अगुवाजनहरूलाई हामी उनीहरू को हो भनेर हामीहरू उनीहरूको वास्ता गर्ने, उनीहरूलाई आदर गर्ने होइन, तर परमेश्वरले उनीहरूलाई त्यो ठाउँमा राखेको कारणले, अगुवाको ठाउँमा परमेश्वरले राखेको कारण हामी उनीहरूको आदर गर्छौँ।
And if we don't respect the authority that God gave them, God becomes angry with us.
अनि यदि परमेश्वरले त्यो अधिकारमा राख्नु भएको मानिसहरूको आदर हामीहरूले गरेनौँ भने परमेश्वर त्यो रिसाउनुहुन्छ।
We can see this in the book of Numbers, chapter 12, verses 9 to 12.
हामी यो कुरो हामी गन्तीको पुस्तक 12 अध्यायको 9 देखि 12 सम्म पढ्दा हामी भेट्छौँ।
Yeah, please.
मैले पढेँ ल। अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्कियो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। पालमाथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारूनले मिरियमलाई हेर्दा तिनी कोरी भइसकेकी देखे। हारूनले मोशालाई भने, मेरा प्रभु, बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। आमाको गर्भबाट निस्कँदै आधा कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्।
Oh, yeah, thank you. You see, God was angry at Miriam because she was the leader of that rebellion and he gave her leprosy.
यहाँनिर हामी देख्छौँ परमेश्वर रिसाउनु भयो, क्रोधित हुनुभयो र परमेश्वर क्रोधित भएर चाहिँ मरियमलाई चाहिँ यो क्रोध लाग्यो।
Those who rise up against God's leaders, he puts his judgment in their lives.
जो जो चाहिँ परमेश्वरले नेतृत्व गरेका व्यक्तिहरूको अथवा परमेश्वरले जुन अधिकार गर्नलाई परमेश्वरले चुन्नुभयो ती व्यक्तिहरूको विरुद्धमा जानेहरूलाई चाहिँ परमेश्वरले नै न्याय गर्नुहुन्छ।
For time's sake, we won't read it, but there is a story in Numbers chapter 16
समय बचाउनलाई हामी यो हेर्दैनौँ, तर त्यहाँनिर एउटा कथा छ गन्ती 16 अध्यायमा।
about a man named Korah,
यहाँ कोरा भन्ने मान्छेको नाम
and also with him Dathan and Abiram.
बेथेम
Abiram.
अबिराम।
This is the story of Numbers chapter 16.
यो गन्तीको 16 अध्यायको कथा हो।
Those men also rose up against Moses and said, look, God uses us too.
अनि यो मान्छेहरू पनि कोरा, दातान र अबिराम, यो व्यक्तिहरू पनि मोशाको विरुद्धमा गएका थिए।
Do you know what happened to those men
थाहा छ यो व्यक्तिहरूलाई के भयो?
and their families?
अनि यिनीहरूको परिवारलाई
The day after they challenged Moses,
जुन दिन तिनीहरूले मोशाको विरुद्धमा गए,
Moses prayed.
म पढिदिएँ ल। तब मोशाले यसो भनेर परमप्रभुमा पुकार गरे, हे परमेश्वर, म आदरपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यसको बाबुले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिरै थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। तब मिरियम 7 दिनसम्म छाउनी बाहिर थिइन् र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। त्यसपछि सहेरोतबाट उठेर तिनीहरूले परानको मरुभूमिमा पाल टाने।
You see, at the time that Aaron and Miriam rebelled against Moses,
यो समयमा मिरियम र हारून चाहिँ मोशाको विरुद्धमा गए।
and they realized that they had been in a sinful condition.
अनि तिनीहरूले यो कुरोलाई जाने कि उनीहरूले पाप गरेका थिए।
At that time, God's leader, Moses, prayed for her,
अनि त्यस बेला मोशाले उनीहरूको लागि बिन्ती गरिदियो अनि ऊ निको भइन्।
and she was healed. But not immediately, after 7 days,
तर छिटै त होइन, 7 दिन पश्चात,
because there was a process that God wanted her to go through.
किनभने त्यहाँनिर एउटा प्रक्रिया थियो कि जुन प्रक्रिया भएर त्यो जानु पर्थ्यो।
We see the same story in the book of Job,
अनि यो यस्तै खालको कथा छ या अयुबमा,
chapter 42.
अयुब 42 अध्याय
verses 7 to 9.
7 देखि 9 सम्म।
तब परमप्रभु अयुबसित बोलिसक्नुभयो। तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो, तँ र तेरो दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। त्यसैले अब 7वटा साँडे र 7वटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ र तिमीहरू आफ्नो निम्ति होम बलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले झैँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। अब एलिपज तेमानी बिल्दह सुही र सोपार नमातीले परमप्रभुको आज्ञा अनुसार गरेर आफ्नो मित्रका निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो।
All the way through the book of Job, Job's friends had been criticizing Job.
यो हामी यो अयुबको पुस्तक पढ्दै गयौँ भने यो अयुबको पुस्तकमा छ, यो धेरै जस्तो अयुबको पुस्तकमा है अयुबका साथीहरूले चाहिँ अयुबलाई चाहिँ उसको कति कुरामा उसलाई प्रतिरोध गरिरहेका थिए अथवा उसलाई के भन्छ, गिल्ला गर्नु त होइन, आलोचना।
But in that time, Job was the most righteous man in all the earth.
तर त्यस समयमा चाहिँ अयुब चाहिँ पृथ्वीमा सबैभन्दा धर्मी व्यक्ति थिए।
And at the end, after Job met with God, then God spoke to Job about his friends.
र पछि यसको यो किताबको अन्त्यमा आएर परमेश्वरले अयुबसँग बोलिसक्नु भए पछाडि उहाँ फेरि आएर उसको साथीहरूसँग बोल्नुहुन्छ।
And he said, let Job, my righteous leader, pray for you, and you will be healed.
अनि उहाँले भन्नुहुन्छ, मेरो धर्मी जन अयुबले तिमीहरूको लागि प्रार्थना गरिदियोस् र तिमीहरू निको हुनेछौ भनेर परमेश्वरले अयुबको साथीहरूलाई भन्नुभयो।
And at the end of verse 9, it says that God accepted Job's prayer.
अनि त्यहाँबाट यसको 9 पदले भन्दछ कि परमेश्वरले अयुबको प्रार्थना ग्रहण गर्नुभयो।
So if you have been rebellious against one of God's leaders,
यदि हामीहरू परमेश्वरले नियुक्त गर्नुभएको अगुवाजनहरूको विरुद्धमा गयौँ भने
for repent, have them pray for you.
त्यो पश्चातापको लागि चाहिँ तिनीहरूलाई नै तपाईँको लागि प्रार्थना गर्न लाउनुहोस्।
That is the ninth trial of the wilderness.
त्यही चाहिँ यो मरुभूमिको 9 जाँच थियो।
In closing, I want to read 1 Timothy chapter 2, verses 1 and 2.
अब यसलाई अन्त्यमा ल्याउँदै म तपाईँहरूलाई दोस्रो तिमोथी,
1 Timothy.
पहिला तिमोथी
पहिलो तिमोथी
2:1 र 2।
पढिदिनु।
सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ र बिन्ती र धन्यवाद चढाउन राजाहरू र सबै उच्च पदमा भएका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ।
You are not to criticize God's leaders, but to pray for them.
परमेश्वरको अगुवाजनहरूको आलोचना गर्ने होइन, तर उनीहरूको निम्ति प्रार्थना गर्ने।
Both for secular leaders and for church leaders.
हाम्रो सेक्युलर के भन्छ मलाई थाहा भएन।
Government.
यो गभर्मेन्ट लिडर्स होस् है, गभर्मेन्ट लिडर होस् चाहे हाम्रो चर्च लिडर होस्, हामीहरूले उनीहरूको लागि प्रार्थना गर्ने, तर उनीहरूको आलोचना नगर्ने, उनीहरूको कुरा नगर्ने।
And if we are praying for them, it will be very hard for us to criticize.
अनि यदि हामीले उनीहरूको लागि प्रार्थना गर्छौँ भने हामीहरूले उनीहरूको आलोचना गर्न हामीहरूलाई धेरै गाह्रो पर्छ।
So next time we will come to the 10th trial of the wilderness.
र अर्को पल्ट हामी फेरि इजरायलीहरूको दसौँ जातको विषयमा हेर्नेछौँ।
Amen.